पूर्व माओवादी भए पनि अरू कुनै पार्टीको भए पनि जनताको मर्कालाई समस्यालाई हामी बुझ्छौँ, हामी हल गर्ने कोसिस गर्छौँ। त्यसैले म त्यहाँ चाहिँ के भएको हो बुझेर म आवश्यक निर्देशन दिन्छु, स्थानीय कार्यालयमा गएर गर्नुहोला है। ल हुन्छ हुन्छ ल।
टिकापुर हाल्ने, टिकापुरको हाल्ने।
हेलो,
हेलो
हजुर हजुर, त्यहाँ मलाई भर्खरै कैलाली टिकापुर
नमस्ते।
नमस्ते सुकुम्बासी बस्तीबाट एउटा खबर आयो।
हजुर हजुर
त्यसमा चाहिँ यो 3वटा शिविरहरूमा विद्युत छैन, अरू 5वटामा छ, हामीलाई सौतेली व्यवहार गरियो भन्ने खालको आएको छ। त्यसमा के भएको हो चाहिँ केही बुझ्नु भएको छ?
सर, त्यो अरू शिविरमा हाम्रो जनार्दन शर्मा मन्त्री हुँदाखेरि हामीले नै वितरण गरिदिएको त्यति बेला।
हो हो
हजुर, त्यति बेला हामीले वितरण गरेर टाँसो पनि राखेर मैले नै बत्ती बाल्न लगाएको हो।
हो हो
बाँकी शिविरमा सर यस्तो छ सर, क्याम्पसको जग्गा भएर क्याम्पसको यहाँ सर्वदलीय बैठक पनि भयो, हाम्रो मेयर साहब पनि बस्नुभयो। क्याम्पसको जग्गा भएर क्याम्पस प्रमुखले मेरो जग्गामा नदिनुहोस्, लाइन नदिनुहोस् भनेर लेखेर पठाउनु भएको, त्यसैले त्यो विरोध नदिएको।
हो। यसलाई एकपटक क्याम्पससँग बसेर अस्थायी रूपमा भए पनि उज्यालोको व्यवस्था गर्ने मिलाउनु पर्यो। बरु क्याम्पससँग बसेर एकपटक चाहिँ उहाँहरूलाई पनि विश्वासमा लिएर एकपटक यो चाहिँ व्यवस्था गरिदिनु न। त्यहाँ चाहिँ
हजुर सर, यसो छ सर, त्यो यसो छ सर, त्यो क्याम्पस प्रमुखहरूको अहिले को विश्वविद्यालय भइसक्यो, उहाँहरूको अन्डरमा पनि छैन।
हो
अब क्याम्पसमा अब कृषिहरू आइसक्यो, हामीले कुनै हाम्रो जुन सर्वदलीय यहाँको पार्टीहरूको पनि सर्वदलीय बैठक बसेर मेयर साहेब बसेर हामीले यो धेरै छलफल गऱ्यौँ।
हो हो
उहाँहरूले अब उहाँहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ, हामीले कति दिँदै दिँदैनौँ भनेर उहाँहरू एकदम अडिग हुनु भएको छ
हो हो। होइन, उहाँहरूको भोलि अर्को व्यवस्था हुँदा या क्याम्पससँगको चाहिँ अरू केही वैकल्पिक कुरोकानी हुँदा त्यो छँदैछ, नितान्तै अस्थायी रूपले चाहिँ व्यवस्था गर्नलाई केही उपायहरू खोज्नु न।
सर। उहाँ मानिरहनु भएको छैन सर, उहाँहरू आज पनि मेरो कुरा भएको मानिरहनु।
हो हो, म हुन्छ, म क्याम्पससँग पनि कुरो गरौँला, मैले पनि यता हामी चाहिँ शिक्षासँग पनि कुरो गरौँला।
हजुर हजुर
तपाईँले स्थानीय तहमा त्यहाँ मेयर साहबसँग कुरो गर्ने, स्थानीय पार्टीहरूसँग कुरो गर्ने र कमसेकम उज्यालोको व्यवस्था भोलि चाहिँ अब जस्तै सुकुम्बासीको बारेमा सरकारले कसरी व्यवस्था गर्ला त्यो एउटा कुरो होला, तर बसेका ठाउँहरूमा उज्यालो त हुनु पर्यो।
हजुर हजुर
त्यसबारेमा अलिक सिरियसली हेरिदिनुहोस् है। अनि त्यहाँ चाहिँ कमल विश्वकर्माले फोन गर्नुभएको त्यो नम्बर पनि लिइराख्नु न, 98064
कसले फोन गर्नुभएको थियो?
कमल विश्वकर्माले
हजुर
980064 6153,
हजुर, कति?
980064 6153।
63 53।
हजुर, यसमा फोन गरेर बोलाएर के उपाय सकिन्छ कोसिस गर्नु होला। म पनि यता शिक्षा मन्त्रीजीसँग कुरो गरौँला।
सर, एकचोटि बरु उतैबाट पढ्नुभयो भने के हुन्छ, हाम्रोबाट त हामीभन्दा यो एकदम धेरै पहिलादेखि चलिरहेको छ।
हुन्छ, ओके, thank you.
जोखिम दिइरहेको छ। पटक्कै लोड सेडिङ छ नि, प्रत्येक 5-5 मिनटमा 2 मिनटमा बिना जानकारी चाहिँ बत्ती काट्ने चाहिँ गरिरहेको छ।
हो
एकदम यति समस्या छ त्यहाँको मिडिया व्यापारी सर्वसाधारणलाई होइन।
हो
त्यो विषयमा हामी बारम्बार चाहिँ खबरदारी गर्दा पनि त्यो समस्या समाधान हुन सकेन।
हो
र सामान्य वैशाख जेठमा सामान्य हावाहुरी चल्यो भने करिब 5-7 दिनभन्दा बढी बत्ती जाने, बर्खामा चाहिँ अलिकति एउटा सानो झल्को जाने, यस्तो समस्याहरू भइरहेको छ। त्यसमा चाहिँ मन्त्रीज्यू एकदम म चाहिँ ध्यान आकर्षण गराउन चाहेँ होइन।
हो,
चाहिँ मान्यज्यूको चाहिँ योजना के छ होइन, त्योतर्फ पनि यहाँको चाहिँ एकदम ध्यान दिएर हामी एकदम अनुरोध गर्छौँ।
हजुर
र विशेष गरी यो कर्णाली प्रदेशको राजधानीमा भएको यो बस्तीको जुन हालत छ नि,
हजुर, धन्यवाद सर। हो,
एकदम चाहिँ यति धेरै पीडा भइरहेको छ त्यहाँको सर्वसाधारणलाई। बिना जानकारी 5 मिनट 2 मिनट 3 मिनट आजसम्म छिटोभन्दा छिटो यसलाई चाहिँ यहाँले एक्सनमा चाहिँ लिनु पर्यो, योमा चाहिँ एकदम यहाँले चाहिँ ध्यान दिनु पर्यो भन्ने मेरो अनुरोध हो।
ल धन्यवाद सर, धन्यवाद। यो कर्णाली प्रदेशको राजधानी सुर्खेतको बारेमा यस अगाडि हाउसमा पनि त्यहाँको मान्यज्यूहरूले उठाउनु भएको छ, हामीले बसेर छलफल पनि गरेका छौँ।
हजुर हजुर
खास गरी अहिले कोहलपुरबाट सुर्खेतसम्म 33 केबी प्रसारण लाइनबाट त्यहाँ हामीले विद्युत पुर्याइराखेका छौँ।
हजुर
त्यसमा यहाँलाई पनि जानकारी छ, त्यो चाहिँ निकुञ्ज एरियाबाट गइराखेको हुनाले त्यहाँको चाहिँ सामान्य हावाहुरी आउँदा, सामान्य पानी पर्दा पनि रुखहरू ढल्ने, रुखका हाँगाहरूले लाइन छुने र चाहिँ त्यहाँ चाहिँ ट्रिपिङ हुने समस्याहरू भोगिराखेका छौँ र चाहेर पनि अहिले हामीले
हजुर हजुर हजुर। अर्को मान्यज्यू एउटा के बुझिन्छ भने जस्तो हामी पनि त्यो रिपोर्टिङको क्रममा अथवा त्यहाँ विद्युत प्राधिकरणमा जाँदाखेरि विद्युतले चाहिँ वनलाई चाहिँ दिइराखेको छ कि दोष, अथवा वनले चाहिँ यो कटाई गर्न
हो होइन, त्यति मात्रै होइन, यहाँ यो सबै अब अहिले 33 केबी भन्नाले अलि सानो लाइन नै हो। पर्याप्त सप्लाईको लागि अलि हाइटबाट सप्लाई लानको लागि सामान्य हावाहुरीले पनि असर नगर्ने खालको 132 केबीको प्रसारण लाइन हामी यसै वर्ष टेन्डर गर्दैछौँ कोहलपुर सुर्खेतको लागि, छिन्चुको लागि।
यो त धेरै भयो मान्यज्यू, यो हामीले सुन्न थालेको पनि धेरै 2-4 मन्त्रीहरूले।
हो हो, त्यसैले अहिले हामी वनसँग पनि, निकुञ्जसँग पनि, वनसँग पनि कुरो गरिरहेका छौँ। हामी छिट्टै यसै वर्ष हामी यो टेन्डर गरेर लान्छौँ। अर्को हाउसमा पनि कुरो उठ्यो, हामी वैकल्पिक कुरो पनि गरिरहेका छौँ। यता दाङको पुरनधारेमा हापुरेमा चाहिँ 132 केबी प्रसारण लाइन छ र त्यहाँ चाहिँ सब स्टेसन पनि छ।
हजुर हजुर
त्यहाँबाट जाँदा पनि हुन्छ कि भन्ने एउटा विकल्प खोजिरहेका छौँ। त्यहाँ वन कम पर्ने, यस्ता अवरोधहरू कम हुने अवस्था छ। त्यसैले दुवै विकल्प हामी हेरिरहेका छौँ।
हजुर
हामी के अरे कोहलपुर सुर्खेत पनि निर्माण गर्छौँ। त्यसै गरी दाङ सुर्खेतलाई पनि हामीले अध्ययन गरिरहेका छौँ वैकल्पिक व्यवस्थाको लागि।
हजुर एकदम एकदम प्रायोरिटीमा राखेर मान्यज्यू मन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ जुन यहाँकै पहल गर्दछौँ यसलाई एकदम पहल गर्नु।
होइन, हामी यो चाहिँ हो भर्खरै मात्रै पनि हामीले देशभरिको लागि प्रसारण लाइन मास्टर प्लान जारी गरेका छौँ। त्यस अन्तर्गत अहिले कर्णाली क्षेत्रको कर्णाली प्रदेशका विद्युतहरू खास गरी कर्णाली कोरिडोर, भेरी कोरिडोर 400 केबीका दुईटा प्रसारण लाइन पनि प्रस्ताव गरेका छौँ।
हजुर हजुर हजुर
र यो उसमा छिन्चुमा हामी सब स्टेसन पनि प्रस्ताव छ। यो सबै गर्दा कर्णाली प्रदेशमा विद्युत उत्पादनमा पनि हाम्रो प्राथमिकता छ।
हजुर
खास गरी सुर्खेत लगायत क्षेत्रहरूमा सप्लाईमा पनि हाम्रो प्राथमिकता छ।
हजुर
जहाँसम्म तपाईँले जनताको जलविद्युत आयोजना कुरो गर्नुभएको छ, नेपालको पानी जनताको लगानी, सबै नेपालीको घर घरमा सबै नेपाली विद्युतको सेयर धनी भन्ने हामीले नारा अन्तर्गत काम गरिरहेका छौँ।
हजुर हो
भर्खरै 19वटा जलविद्युत आयोजनाहरू छनौट गरेका छौँ। हामी छिट्टै सार्वजनिक गर्दैछौँ।
हजुर
जनताको हरेक जनतासँग भएको न्यूनतमभन्दा न्यूनतम रकम र पैसा लगानी गर्न पाओस्, जसबाट जलस्रोत नेपालको सबभन्दा ठुलो हाम्रो प्राकृतिक स्रोत हो।
हो
त्यो प्राकृतिक स्रोतबाट समृद्धि हासिल गर्ने, यसको विकास गर्ने एकातिर, अर्कोतिर त्यसबाट सबै नेपाली जनताले लाभ लिने अवस्था हामीले बनाउँदैछौँ।
हो
र यो हो समृद्धिको आधार हुन्छ एकातिर, अर्कोतिर यसलाई चाहिँ जनताको पकेटमा भएको साना साना पैसा लिएर ठुल्ठुला आयोजना गर्ने हाम्रो सोच छ।
समृद्धिको आधार पनि हुनसक्छ मान्यज्यू। हजुर
यो हामी छिटै सार्वजनिक गर्छौँ।
हजुर
बरु तपाईँ लगायत कर्णाली क्षेत्रका जनताको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। धन्यवाद, धन्यवाद।
एकदम हस्।
सर, नेपालगञ्ज क्षेत्रीय प्रमुख सुर्खेत।
हेलो
हेलो,
हेलो, नमस्कार सर।
नमस्कार नमस्कार। यो सुर्खेतबाट गणेश ओलीजीले हामीलाई यो चाहिँ के अरे सुर्खेतमा असाध्यै विद्युत चाहिँ जान्छ, हरेक दिन 4-5 पटक जसो जाने समस्या भएको बताउनु भयो एकातिर। अर्कोतिर चाहिँ यो 132 केबीको प्रसारण लाइन निर्माण गर्ने धेरै वर्षदेखि कुरो भएको छ तर हुन सकेका छैन भन्नुभएको छ। यसबारेमा के भइरहेछ?
हजुर, त्यो हाम्रो चाहिँ ग्रिडले हेर्नु सर, मैले बुझेअनुसार त्यसको चाहिँ टेन्डरको लागि अगाडि बढाइरहेको अवस्था। पहिला चाहिँ 220 तान्ने भनेर केही महिना के वर्ष होल्ड भयो सर।
हो हो,
अनि 220मा जाने कुरा भएर होल्ड भएको सर। पछि चाहिँ अनि विचारले होइन अब 132मै तान्ने भन्ने कुरा भएर त्यो ग्रिडमा आउनु भएको छ सर।
ल ठिक छ, यो ठिक छ। यो चाहिँ म चाहिँ यहाँ कार्यकारी निर्देशकसँगै कुरो गरौँला, कुरो पनि भइरहेछ। यो चाहिँ जो त्यहाँको विद्युतको आपूर्ति त्यति भरपर्दो भएन भन्ने कुरो छ, त्यसलाई विशेषै ध्यान दिनु पर्यो। खास गरी कर्णालीको राजधानी सुर्खेत, त्यहाँ अब प्रदेश राजधानी छ, प्रदेश सभा छ, प्रदेश सरकार छ र त्यहाँको चाहिँ अलिकति नियमित बिजुली आपूर्तिलाई अलिकति तदारुकताका साथ प्राथमिकता राखेर काम गर्नु पर्यो।
हजुर सर, म त्यसमा ट्रान्सफर्मर थप्ने कुरा पनि चालु उठाएको छु सर।
हो, के गरेर हुन सक्छ त्यसलाई चाहिँ अलिकति
अनि अलिकति त्यो वनसँग समन्वय गरेर केही अलि रुखसुख काट्न सकिन्छ कि भन्ने जस्तो लागिरहेको छ।
हो त्यो वनसँग समन्वय गर्नु पर्यो एकातिर, अर्कोतिर हाम्रो सिस्टममा के सुधार गर्न सकिन्छ भरपर्दो आपूर्तिको लागि त्यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो। म यता कार्यकारी निर्देशकलाई पनि आवश्यक सुझाव निर्देशन दिन्छु। धन्यवाद, धन्यवाद। ल धन्यवाद छ। अब यो दाङमा सिँचाइ, दाङको सिँचाइको समस्या छ। दाङ असाध्यै उर्वर क्षेत्र हो, दक्षिण एसियाकै सबभन्दा ठुलो भ्यालीहरूमध्ये पर्छ यो। ठुलो भ्यालीमध्ये 56,000 हेक्टर जमिन दाङ भ्यालीमा छ।
र त्यसमा हामीले अहिलेसम्म पर्याप्त सिँचाइ सुविधा पुर्याउन सकेका छैनौँ। त्यसलाई व्यवस्था गर्नको लागि दाङ भ्याली बृहत सिँचाइ आयोजना सुरु गरेका छौँ। यसै वर्षदेखि हामीले कार्यालय पनि दाङमा स्थापना गरेका छौँ। त्यसमा हामीले दुई तीनवटा विकल्प हेरेका छौँ। एउटा दाङमै भएका पानीहरू, विभिन्न खोलाहरूमा भएका पानीहरू या विभिन्न ठाउँहरूमा ड्यामहरू बनाएर गरिने पोखरी सिँचाइ या भूमिगत सिँचाइ अथवा जमिन मुनि भएका पानीबाट गर्ने सिँचाइका सम्भावना हेरेका छौँ। 4 हेक्टर जमिन त्यसरी सिन्चित हुँदो रहेछ। बाँकी 46,000 हेक्टर जमिनलाई पानी नपुग्ने अवस्था देखिन्छ। त्यसमा दुईटा विकल्प छ। एउटा विकल्प दाङ के अरे माडी दाङ डाइभर्सन, माडी खोला, रोल्पाको माडी खोलादेखि दाङसम्म करिब 23 किलोमिटर सुरुङ मार्गबाट हामीले पानी ल्याउन सक्छौँ। त्यसो गर्दा करिब 80 देखि 90 मेगावाट बिजुली पनि उत्पादन हुन्छ। दाङलाई पुग्दो पानी पनि आउन सक्छ। एउटा विकल्प यो छ। र अर्को विकल्प के देखिएको छ भने यो करिब 23 किलोमिटर सुरुङ खन्नुपर्ने हुन्छ। अर्को विकल्प चाहिँ हामी शारदा दाङ डाइभर्सन भनेर हेरेका छौँ। त्यसमा 5 किलोमिटर सुरुङबाट दाङमा पानी ल्याउन सकिने सम्भावना देखिन्छ। यो दुवै सम्भावना हामी हेरिराखेका छौँ। यसमध्ये जो सस्तो पर्छ, छिटो हुन्छ, भरपर्दो हुन्छ, हामी त्यसबाट दाङको बृहत्तर सिँचाइ सुविधालाई हामी अगाडि बढाउँछौँ। र हामीले दाङ भ्याली जो उर्वर छ र त्यसलाई चाहिँ सिँचाइ योग्य बनाउने, त्यहाँको उत्पादन वृद्धि गर्ने, त्यहाँका किसान, त्यहाँका जनताहरूको जीवनस्तर उठाउनेमा हामी चिन्तित छौँ। जहाँसम्म तपाईँ तुलसीपुर नगरपालिका 3 देखि 1 नम्बर वडासम्म, थाटी गाउँसम्म, भट्टे हुँदै थाटी गाउँसम्मको जलविद्युतको विद्युतीय प्रसारण लाइनको वितरण लाइनको विस्तार कुरो गर्नुभएको छ। यसलाई हामीले आगामी कार्यक्रममा, यसै वर्षको कार्यक्रममा राखेर हामी अगाडि बढाउने सोच बनाउनेछौँ, कार्यक्रम बनाउनेछौँ। बरु मलाई मेरो चाहिँ अहिले फेसबुक लाइभ पनि भइरहेको छ, वर्षमान पुन अनन्त मेरो फेसबुक आइडी हो, मेरो चाहिँ पेज हो। त्यसमा चाहिँ तपाईँले चाहिँ यो कार्यक्रमहरू तपाईँले आफ्नो कमेन्टको रूपमा कहाँदेखि कहाँ हो लेखेर पठाइदिनु हो भने मैले यो हेर्न सक्छु। गएको हप्ता पहिलोपटक हामी सुरु गर्दा 90,000 दर्शकहरूले त्यो लाइभ हेर्नु हो पहिलोपटक नै, र त्यसमध्ये करिब अहिलेसम्म 1600 हाराहारी कमेन्टहरू, प्रतिक्रियाहरू त्यसमा आएको छ। मेरो के अनुरोध रहेको छ, त्यसमा मेरो प्रतिक्रिया राखिदिनु हो भने मैले अहिले यहाँ सबै टिप्न नसकेको कुरो पनि हामी त्यो पनि हेर्ने गर्छौँ। मेरो चाहिँ सचिवालयले त्यो आएका सबै कमेन्टहरू हेरेर त्यहाँ त्यसलाई पनि सम्बोधन गर्छौँ। अहिले हामी यो प्रत्यक्षमा त लाइभमा आउने साथीहरू गत हप्ता जम्मा 19 जना हुनुभयो, सबैले यसमा कुरो गर्न त सक्नुहुन्न, तर धेरै साथीहरूले त्यसमा फेसबुक पेजमा, मेरो पेजमा कमेन्ट गर्ने, सुझाव गर्ने, आफ्ना गुनासाहरू, आफ्ना समस्या राख्ने गर्नुभएको छ। तपाईँले पनि त्यसमा पठाइदिनु होला। म तपाईँको दाङको समस्या लिएर सम्बोधन गर्दै देशैभरिका खास गरी सिँचाइ सम्बन्धी, विद्युत सम्बन्धी, त्यसै गरी वैकल्पिक ऊर्जा सम्बन्धी र अरू मेरो मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई तपाईँ मार्फत सम्बोधन गर्ने कोसिस गरेँ। धन्यवाद छ।
अनि हजुरलाई एउटा सानो समस्या अवगत गराउँ भनेर मैले गरेँ।
हजुर प्लिज।
यो बेथान्चोक गाउँपालिकामा चाहिँ एउटा धुलीखेल हस्पिटलको शाखा चाहिँ हामीलाई एउटा प्राप्त भएको छ धुमखर्कमा।
हजुर
त्यो शाखाले चाहिँ सामुदायिक अस्पताल सञ्चालन गरेको छ बेथान्चोक गाउँपालिका वडा नम्बर 3 मा।
हजुर
त्यसले चाहिँ खानीखोला गाउँपालिका, महाभारत, रोसी गाउँपालिका र चारवटा गाउँपालिकामा त्यो सेवा दिइरहेको छ हस्पिटलले।
हो
अनि त्यो चाहिँ 75-74 सालदेखि एउटा एक्सरे मेसिन आइराखेको छ।
हजुर।
त्यो एक्सरे मेसिन चाहिँ एउटा ट्रान्सफर्म, विद्युतको ट्रान्सफर्म नभएको कारणले गर्दा त्यो अब फिर्ता पठाउने भन्ने खालको कुरा चाहिँ अस्ति हस्पिटलको छलफल गरेछ। अनि माननीयसँग त्यसको एउटा विकल्प केही होला कि भन्दा मैले विशेष हिसाबले।
किन त्यहाँ लाइट, त्यहाँ चाहिँ विद्युत छैन,
हजुर, विद्युत छ, तपाईँको ट्रान्सफर्म नभएको कारणले त्यो चाहिँ समस्या भइरहेको छ।
पावर नपुग्ने,
हजुर हजुर हजुर।
ट्रान्सफर्मर आवश्यक पर्यो। कति क्षमता के भन्ने केही जानकारी छ?
त्यो चाहिँ त्यो ठुलो 10,000 12,000 मिलियन्सको हुन्छ अरे क्षमता।
हजुर,
त्यो चाहिँ त्यो बराबरको चाहिन्छ भन्ने खालको हस्पिटलले जानकारी गराएको हुनाले।
भन्नाले यो ढुमखर्कमा।
हजुर, धुमखर्कमा।
ए ल, धन्यवाद छ। अब तपाईँ नम्बर दिनु न मलाई।
मेरो 98 5 11।
गरेको कार्यालयसँग म अहिले नै कुरो गर्छु।
र चाहिँ तपाईँले त्यहाँ एउटा निवेदन दिनुहोस्, कार्यालयमा सम्पर्क गर्नुहोस्, म तपाईँको नम्बर पनि त्यहाँ पठाइदिन्छु, तपाईँको नाम पनि त्यहाँ दिइरहेको हुन्छ।
हजुर हजुर हजुर।
आइतबार या सोमबार त्यहाँ पुग्नुहोस्, आफ्नो समस्या राख्नुहोस्, मैले आवश्यक सुझाव निर्देशन त्यहाँ दिइरहेको हुन्छु है।
त्यो चाहिँ यो मसान्तसम्म भएन भने त्यो फिर्ता पठाउने भन्ने कुरा भइरहेको छ।
त्यो फिर्ता पठाउनु पर्दैन। ट्रान्सफर्मरको लागि म जिल्ला त्यहाँ कार्यालय विद्युत प्राधिकरणसम्म कुरो गर्छु। तपाईँ आइतबार या सोमबार त्यहाँ पुग्नुहोस्, म तपाईँको नाम र नम्बर दिइरहेको हुन्छु है। हस्
हजुर, अनि त्यो पोल पनि अलिकति चार पाँचवटा पोल पनि चाहिने छ है।
त्यो पनि राख्नु होला, आफ्नो समस्या राख्नु होला र एउटा निवेदन दिनु होला। Okay, thank you. Hello,
हजुर नमस्कार।
नमस्कार। आज पनि तपाईँको जिल्लाको समस्या आयो।
ए हजुर
यहाँ चाहिँ यो धुमखर्क भन्नेमा ठाउँमा धुलीखेल अस्पतालले शाखा राखेको रहेछ।
हेर्नु सर, एकछिन होल्डमा बस्नु ल। हेलो,
त्यहाँ एउटा एक्सरे मेसिन 74 सालमा लगेको, तर त्यहाँ पावर नपुगेर फिर्ता ल्याउन खोजिरहेको रहेछ।
एकछिन होल्डमा बस्नु है सर, एकछिन होल्डमा बस्नु
अनि एउटा ट्रान्सफर्मर अलि चाहिँ पावर उसको लागि सप्लाईको लागि ट्रान्सफर्मर अलिक पावरफुल ट्रान्सफर्मर चाहियो भनेको छ।
सर, होल्डमा बस्नु, होल्डमा।
मैले त्यहाँ चाहिँ तपाईँ कहाँ चाहिँ निवेदन दिने, आइतबार या सोमबार आउने र आफ्नो समस्या राख्ने भनेको छु।
हजुर
कुमार तिमिल सिन्हाजीले गर्नुभयो, म नम्बर टिपाउँछु तपाईँले। कुमार तिमिल
हजुर, तपाईँले त्यो कुरा पनि भएको छ मेरो उहाँसँग।
हो, 9851162544बाट उहाँले गर्नुभएको छ। केही नलेजमा छ?
हजुर, कुरा भएको छ कुमार तिमिल्सिनाजीसँग हजुर, मेरो पहिला कुरा भएको थियो।
हो
अनि यसपालिको कार्यक्रम आउनु दिनुहोस्, अनि त्यसमा चाहिँ गर्छु। एउटा हस्पिटल पनि छ हजुर त्यहाँ भनेर।
हो, हस्पिटलकै लागि हो।
ए हजुर, हुन्छ, यसपालि त्यो सम्पन्न हुन्छ हजुर, यो कार्यक्रम आउनु बित्तिकै म गर्छु।
ल धन्यवाद छ। अहिले फोन गरेर जानकारी दिनुहोस् र फलोअप गर्नुहोस् है।
ए हवस् हवस् हवस्।
Okay, thank you.
अरूहरूलाई एकै ठाउँमा बसेका मान्छेलाई चेन्ज गर्नलाई के हुन्छ कार्यविधि बनाएर एक ठाउँ एउटामा मात्रै गर्दा त विभेद भयो नि, विशेषमा मात्रै गर्दा।
हो
अरू निर्देशनालय, केन्द्रीय प्रशासन, प्रधान कार्यालयमा बसेका मान्छे 30औं वर्षदेखि एकै ठाउँमा बसिरहेछ।
हो हो,
त्यसलाई पनि कार्यविधि बनाएर भनौँ न सरह गर्दाखेरि बेस हुन्छ कि भन्ने मेरो आग्रह हो।
ल धन्यवाद छ, यहाँ सुझावको लागि धन्यवाद छ।
अनि अर्को एउटा प्रश्न राखेँ मैले, यो आयोजनाहरू चाहिँ सबै आयोजना स्थलमै जानुपर्ने हुन्छ।
हजुर,
जस्तै अब ओल्ड एज सेन्टरमा हामी भाडा तिरेर 5 लाख भाडा तिरेर 3वटा आयोजना बसिरहेको छ, दुधकोशी आयोजना, अरुण अपर अरुण आयोजना र मोदी आयोजना। हामीसँग 200 रोपनीमा चाहिँ तपाईँको खलीपाटीमा चाहिँ बिल्डिङहरू छ। अहिले चाहिँ तपाईँको चमेलिया र राहुघाट चाहिँ त्यहाँ सबै त्यो ठाउँ खाली छ। अब यहाँ हामी चाहिँ वर्षको 72 लाख भाडा तिर्ने, अनि त्यहाँ हाम्रो प्राधिकरणको भवन खाली रहने, अनि त्यहाँ सर्दा के हुन्छ सर?
ल धन्यवाद छ, ल धन्यवाद छ, सुझावको लागि धन्यवाद छ।
अनि त्यसपछि आएर अब सरलाई चाहिँ मेरो आग्रह हो कि अब यो जनतासँग जुन एकाकार गरिदिनु भयो, आभार र धन्यवाद। यसमा चाहिँ नेतृत्वमा अब त्यहाँ चाहिँ तपाईँहरूको टिमवर्कमा चाहिँ त्यो हलो सरकारमा चाहिँ जम्मा 5जना साथीहरू मात्रै हुनुहुन्छ। त्यसमा चाहिँ कम्तीमा 4 सिट हुनुपर्छ, 12जना हुन्छ। अझ त्यहाँ इन्जिनियरको नेतृत्वमा हुनुपर्छ, कानुन अधिकृत पनि हुनुपर्छ भन्ने मेरो सुझाव हो।
ए ल धन्यवाद छ, धन्यवाद छ।
हस्, आभार, धन्यवाद।
यो 2448 कर्मचारी सरुवा हुने र अन्य ठाउँमा नहुने भन्नुभयो, यसलाई मैले अलिक गम्भीर रूपले लिएको छु। यस अगाडि नै मैले त्यहाँ चाहिँ यसपटकको सरुवामा एउटा निश्चित क्राइटेरिया बनाएर विगतका के नर्म्सहरू छ त्यसलाई अझै परिमार्जन गरेर निश्चित नर्म्सको आधारमा म किन यो ठाउँमा गएँ, किन यो ठाउँमा म रहेन, यसपछि म कुन ठाउँमा जान सक्छु भनेर देखिने थाहा पाउने गरी हरेक कर्मचारीले थाहा पाउने गरी सरुवाको व्यवस्था गर्नु भनेको छु, नम्बर 1। नम्बर 2, हरेकले कार्यालयको या आयोजनाको जिम्मा लिँदा उसले के रिजल्ट दिने हो त्यो रिजल्ट दिने ग्यारेन्टी हुनुपर्छ। त्यसको लागि चाहिँ कार्य सम्पादन सम्झौता गर्ने खालको वातावरण र व्यवस्था गर्नु भनेको छु। यसपटकको सरुवामा हामी देखिने गरी पारदर्शी ढङ्गले अनुमान गर्न सकिने ढङ्गले हामी सरुवा गर्नलाई आवश्यक निर्देशन दिइसकेको छु। सुझावको लागि धन्यवाद छ। जहाँसम्म आयोजनाहरू आयोजना स्थलमा जानुपर्छ भन्ने कुरो हो, यो चाहिँ मैले गम्भीर रूपमा लिएको छु। म सम्बन्धित साथीहरूसँग छलफल गर्छु। मुख्य नेतृत्व मैले पनि एकाध ठाउँ देखेको छु। म आफू भिजिटमा जान चाहिँ हतार हतार फिल्डमा जाने, त्यसपछि मभन्दा अगाडि फर्केर आएको पनि मैले देखेको छु एकाध घटना। मैले यसलाई चाहिँ सिरियस लिएको छु र आवश्यक चाहिँ मैले कमेन्टहरू निर्देशनहरू पनि दिइसकेको छु कि आयोजना स्थलमा या त्यसको नजिकै बसेर आयोजना सञ्चालन गर्नु, आयोजना सम्पन्न गर्नु र आयोजना पनि समयमै सम्पन्न गर्नु। त्यसमा पनि अझ हामीले नेपाल विद्युत प्राधिकरण होला, हाम्रा अरू सहायक कम्पनीहरू होला, त्यसले गर्ने काम अरू निजी क्षेत्रको लागि उदाहरणीय हुनुपर्छ। हाम्रा आयोजनाहरू सबभन्दा ढिलो हुने र अरूलाई चाहिँ हामी निजी क्षेत्रलाई चाहिँ छिटो सम्पन्न गर भन्ने खालको जो भइरहेछ यो नैतिक रूपले हामी कमजोर हुन्छौँ त्यसो गर्दा। त्यसैले अब आयोजनाहरू समयमै सम्पन्न हुने गरी हामीले कडिकराउ गरेका छौँ, आवश्यक निर्देशन गरेका छौँ। अब तालिकाबद्ध काम हुनुपर्छ एउटा कुरो। अर्को कुरो जहाँसम्म यो एनइएको 5 मेगावाट क्षमता घटाएको भन्ने मलाई जानकारी थिएन, जानकारी भयो, धन्यवाद छ।
पार्ट त्यसको मैले विरोध गरेको ध्यानाकर्षण पत्र म हजुरलाई ल्याइदिन्छु।
ल ठिक छ, ल ठिक छ। यसमा चाहिँ आवश्यक म छानबिन, आवश्यक छानबिनहरू म अगाडि बढाउँछु। जहाँसम्म यो मध्य गया के उत्तर गया उत्तर
मध्य उत्तर गया चेतावनी मध्य त्रिशुली प्रखर इनर्जी भरत खड्काको अहिले उसले चाहिँ सिक्किमको मान्छेलाई लखटेर अब त्यसले जग्गा जमिन सबै गरेर उसले उ गरिसकेको थियो, उसले लखटेर त्यो अब त्यो भरत खड्काले चाहिँ अब त्यो।
हो हो हो, मैले बुझेँ, मैले समस्या बुझेँ। म मध्य त्रिशुलीको बारेमा म कहाँ चाहिँ त्यहाँ फिल्डमा जाँदा रसुवा नुवाकोटतिर अनुगमनमा आउँदा पनि कुरो भएकै हो, मलाई निवेदन पनि आएको छ। मैले मातहतमा निर्देशन पनि कुराकानी पनि गरिसकेको छु। यसमा त्यही स्थानीय रूपले नै तपाईँहरू छलफल गर्नुहोस् नै भनेको छु। किन भन्दा हामीलाई विद्युत उत्पादन गर्ने एकातिर, अर्कोतिर हाम्रो धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू पनि जनताका सांस्कृतिक आस्थाका धरोहरहरू पनि बचाउनु पर्ने, त्यसमा बिचको बाटो के हुन सक्छ स्थानीय जनप्रतिनिधिहरू, स्थानीय जनताले नै बसेर समाधान दिनुहोस् भनेको छु। मेरो के आशा छ भने पक्का पनि स्थानीय प्रतिनिधिहरू तपाईँहरू बसेर आवश्यक उपायहरू निकाल्नुहुनेछ र यो सुझावको लागि धन्यवाद छ।